त्यो त रेडियो नेपालमा जो जसले जागिर खानुभयो, जो त्यसको अधिकारी हुनुहुन्थ्यो विभिन्न कालखण्डहरूमा, त्यो त लज्जास्पद कुरा हो कि आफ्नै सम्पत्ति थाहा नै थिएन भन्ने। अब अरूलाई अब कसले उपलब्ध गरायो, के गरायो, अनि त्यसको शोषण भइरहेछ र अहिले स्रष्टाहरू अलि जागरुक भएर त्यो शोषणको विरुद्ध यो आवाज उठाइरहेछन्। अहिले रेडियो नेपालमा त्यो डाइनामिजम, त्यो सक्रियता, कमिटमेन्ट त्यो नै देख्दिनँ म, सरी टु से that, तर यथार्थ त्यो छ। हुने भए त अगाडि नै भइसकेको थियो नि। यत्रो ब्रह्मलुट आफ्नो सम्पत्तिमा हुँदा त उहाँहरूले कहिले फर्केर हेर्नु भएन भने मैले त्यो चाहिँ त्यति आश गरेको छैन। त्यही जागिर, त्यही कामको लागि, त्यही संरक्षणको लागि जागिर खाएर बस्नु छ होइन। अब त्यही कुरै मलाई थाहा छैन भन्यो भने अब त्यो के भन्नु, त्योभन्दा ठुलो नालायकी के हुन्छ र? मेरो लगानीमा, मेरो कम्पनीको सम्पूर्ण लगानीमा तयार भएको सिनेमाको गीतहरू मैले युट्युबमा हाल्न खोज्दाखेरि त्यो चाहिँ नि कपिराइट म्युजिक नेपाल भनेर मेरो रिजेक्ट गर्थ्यो। भनेपछि त्योभन्दा ठुलो अन्याय के हुन्छ? अब म्युजिक नेपाल जसको कुनै लगानी पनि छैन अनि सिर्जनामा पनि कुनै भूमिका नै छैन, जसले केही लगानी नै गरेको छैन त्यसमा, जसले त्यसमा सिर्जनामा केही भूमिकै छैन, अब उसले दाबी गर्ने, अब मेरै घरमा आएर बसेर मलाई नै घरबाट निकालेर ढोका लगाइदिए जस्तो भएन। जुनसुकै अपराधीले पनि अथवा जुनसुकै अपराधको पनि केही न केही त्रुटि रहन्छ। तपाईँ हेर्नुहोस्, केही दिनभित्रमा यसको परिणाम न्यायिक हिसाबबाट आउँछ। मैले 2016 सालदेखि 25 सालसम्म रेडियो नेपालमा काम गरेँ मैले पनि। तर अब तपाईँले भन्नुभयो जस्तो त्यो जति पनि साङ्गीतिक सिर्जनाहरू हो त्यो बेला चाहिँ रेडियो नेपालमै हुन्थ्यो 20को दशकसम्म। त्यो 7 सालमा सुरु भयो रेडियो नेपाल, अनि रेडियो नेपालले नै उत्पादन गर्थ्यो त्यो। त्यसपछि बिचमा रत्न रेकर्डिङ संस्थान भन्ने खडा भयो, अनि गीतको रेकर्डिङ रत्न रेकर्डिङ संस्थानले गराउन थाल्यो। तर त्यो दुइटै संस्थाहरू चाहिँ सरकारी संस्था हुन्। त्यो सरकारी लगानीमा त्यसरी धेरै गीतहरूको सिर्जना भए, अब हजारौँ हजार गीतहरूको सिर्जना भयो त्यो। अब मलाई लाग्छ अब अहिलेको अवस्था भने एउटा कुरा चाहिँ रेडियो नेपालको आर्काइभिङ सिस्टम जो छ त्यो भनेको पुराना चिजहरूलाई संरक्षण गर्ने, भोलि सेतुरामदेखिको इतिहास आउँछ, त्यो विभिन्न कालखण्डमा बनेका चिजहरू, रेकर्डिङ भएका चिजहरू, अनि कलकत्तामा गएर त्यो भेनाइलमा रेकर्डिङ गर्ने चल्यो। ती सम्पूर्ण पुराना कुराहरूलाई संरक्षित गर्ने, सङ्गीतलाई संरक्षित गर्ने त्यो पक्ष चाहिँ रेडियो नेपालको अत्यन्त कमजोर हो। त्यतापट्टि त्यति ध्यानै गएन। म सुन्छु अहिले चाहिँ त्यो आर्काइभिङ गर्ने, त्यो पुराना टेपहरूलाई रिट्रिभ गर्ने त्यो सुरु गर्नुभएको छ अरे उहाँहरूले भन्ने सुन्छु म। त्यो गरे भए राम्रो हो। नभए के भने प्राविधिक प्रविधिमा परिवर्तन आउँदै गयो। पहिला सुरुमा त सिधा आएर गाउने, गायो सिद्धियो थियो, पछि बिस्तारै टेप हुन थाल्यो, पछि त्यो टेप पछि क्यासेटहरूमा आउन थाल्यो, सिडी डिभिडी, अनि धेरै परिवर्तनहरू भएर गयो, परिवर्तन भएर गयो। त्यसैले अब रेडियो नेपालको त्यो हजारौँ हजार गीतहरू, मलाई यति नै भन्ने थाहा छैन, त्यो जो गीतहरू हो रेडियो नेपालले उत्पादन गर्यो वा रत्न रेकर्डिङले उत्पादन गर्यो, त्यसको स्थिति चाहिँ अब अहिले चाहिँ म विवादमा परेको देख्छु। अब कतिपय प्राइभेट कम्पनीले त्यो चाहिँ हाम्रो निजी सम्पत्ति हो भनेर त्यसमा दाबी गर्ने, त्यसको अहिले विवाद उठिरहेछ। अनि सङ्गीतका स्रष्टाहरूले पनि त्यो चिजमा त्यहाँ त गीतकारको पनि हक छ आंशिक, अनि सङ्गीतकारको हक छ, गायक गायिकाको हक छ, अनि सबभन्दा ठुलो आर्थिक हक चाहिँ सबभन्दा ठुलो चाहिँ निर्माताको, रेडियो नेपाल वा रत्न रेकर्डिङको छ। अब त्यो सम्पूर्ण लगानी गर्ने संस्थाको र यो सम्पूर्ण स्रष्टाहरूको सिर्जनाहरूलाई त्यो चाहिँ नि प्राइभेट कम्पनीले आफ्नो यो सबै मेरो भनेर, जसमा उसको कुनै लगानी छैन, कुनै सिर्जना छैन, दुइटै पक्ष छैन, एउटा सिर्जनाको पक्ष पनि त्यहाँ केही छैन, लगानी पनि केही गरेका छैन, त्यस्तो चिजलाई अहिले मेरो भनेर त्यो चिजहरू विविध माध्यमहरूमा प्रयोग हुन थाल्यो। पहिला त त्यो सम्भावना थिएन, अहिले प्रविधिले गर्दाखेरि त अहिले त धेरै पोर्टलहरू आए। अब त्यो भोलि त्यो युट्युबदेखि लिएर यो अडियोमा आउने त्यस्ता पचासौँ पोर्टलहरू छ जहाँनिर यो चिजहरू प्रयोग गर्न सकिन्छ र नेपालीहरूको बसोबास संसारभरि भयो। त्यसैले नेपाली सङ्गीतको बजार पनि विस्तृत भएर गयो संसारभरि। त्यसैले यो स्थितिमा अनि पैसा पनि धेरै आउने भयो। पहिला त खास थिएन बजार, अब त्यो बजार विस्तृत भएर गयो अनि प्रविधि विस्तारित भएर गयो, पहुँच सब ठाउँमा पुग्न सक्ने भयो। यो अवस्थामा यो जति पनि सिर्जनाहरू हो यसमा सबभन्दा ठुलो कुरा त जसले लगानी गर्यो भनेको नेपाल सरकारको, रेडियो नेपालको अधिकारको संरक्षण हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि जो जो स्रष्टाहरू हो उनीहरूको अधिकारको पनि संरक्षण हुनुपर्छ। बिचको बिचौलियाले आएर यी चिजहरूलाई विभिन्न माध्यमहरूबाट उठेका चिजहरूलाई लिनु भनेको, त्यसबाट फाइदा उठाउनु भनेको चाहिँ त्यसलाई ठगी भन्दा पनि हुन्छ। त्यो एक किसिमको यो क्षेत्रको यो ठुलो अपराध हो जस्तो लाग्छ मलाई।
जस्तै हजुरले अस्ति अब अलि अगाडि एउटा थाहा पाउनुभयो, 2076 9/13 को निर्णय अनुसार रेडियो नेपालले एउटा 35 दिने सूचना जारी गरेको छ।
त्यो पढेँ मैले।
त्यो 35 दिने सूचना जारी गरेको छ। मैले यसमा अलिकति हजुरलाई जान्न चाहेको भनेको 7 सालदेखि 76 सालसम्म आएर मात्र रेडियो नेपाललाई यो गीत अरूले बेचिरहेछ भनेर थाहा भएको भन्ने कुरा त हास्यास्पद कुरा भएन र?
हास्यास्पद त्यो त रेडियो नेपालमा जो जसले जागिर खानुभयो, जो त्यसको अधिकारी हुनुहुन्थ्यो विभिन्न कालखण्डहरूमा, त्यो त लज्जास्पद कुरा हो कि आफ्नै सम्पत्ति थाहा नै थिएन भन्ने। र अब यो बाहिर बजारमा चलेका कुराहरू अनुसार त्यहाँ जो विभिन्न कालखण्डमा नेतृत्वमा बस्नुभयो उहाँहरूकै माध्यमबाट नभयो भने त्यो चिज कसरी अरूको हातमा पुग्छ? त्यो हुँदा त यो सब कुराहरूलाई चाहिँ मलाई लागेको छैन। अब सञ्चार मन्त्री अहिलेको सिधा स्ट्रेट निर्णय गर्ने कुरा ढ्याक्क गरिहाल्नुहुन्छ, त्यो उहाँको बानी देखाएको छु मैले। उहाँले नै मलाई लागेको त के भने अहिले यत्रो विवाद उठिरहेछ र स्रष्टा र सर्जकहरू पनि अन्यायमा पऱ्यौँ भनिरहेछन्, अनि रेडियो नेपाल देशै अन्यायमा परिरहेछ। त्यो अवस्थामा उहाँले नै एउटा यो स्रष्टा सर्जकहरूको नि प्रतिनिधित्व हुने, रेडियो नेपालको नि हुने, मन्त्रालयको नि हुने, यस्तो एउटा बेग्लै कमिटी बनाएर यसमा इन्भेस्टिगेसन गरिकन यी चिजहरू टुङ्गो लाउनु पर्ने हो। जसको अधिकार हो उसलाई त्यो अधिकारलाई व्यवस्थित गरिदिने र जो पीडित हो उनीहरूलाई यो पीडाबाट मुक्त गरिदिने र रेडियो नेपालको जो सम्पत्ति हो त्यो रेडियो नेपाललाई फिर्ता गर्नपट्टि मलाई लाग्छ मन्त्रालयले नै, मन्त्रीजीले नै इनिसिएटिभ लिएर कमिटी बनाएर गरिदिनु भयो भने मलाई लाग्छ यो सबभन्दा राम्रो हुन्थ्यो गभर्मेन्टले गरिदिया खण्डमा। तर दुःख लाग्दो कुरा के छ भने सरकारलाई को ध्यान यताप्रति त्यति यो प्राथमिकता परे जस्तो देख्दिनँ म, दुःख लाग्दो कुरा।
अर्को कुरा हजुरले भने जस्तै रेडियो नेपालमै लामो समय बिताएका स्रष्टाहरू पनि भन्नुहुन्छ प्रायः जस्तो, जस्तै गणेश परियार दाईहरूको लगायतको जो जो समयमा बस्नुभयो अथवा कतिपय भिडियोहरू आइरहेको हुन्छ, त्यसमा पनि हामीले हेर्दाखेरि के भन्नुहुन्छ भने रेडियो नेपालका स्रष्टाहरू चाहिँ हामी यहाँ आफै बसेका स्रष्टाको गीतहरू पनि गायब गरिएका छन् त्यहाँबाट, अथवा के गरिरहेका छन् हामीलाई केही पनि थाहा छैन भनेर भन्छ।
हजुर हो हो
यो कस्तो हो? यो हजुरले भोग्नु भएको छ यस्तो?
होइन, मलाई लाग्यो त के भने मेरै गीतहरू, तपाईँ म एउटा सानो उदाहरण दिन्छु। मेरो गीत चाहिँ नि त्यही म सङ्ग्रह नै सङ्ग्रहालय भएन, त्यो सबभन्दा ठुलो एउटा ग्याप रेडियो नेपालको गल्ती के भने त्यत्रो आफ्नो सम्पत्ति, त्यो भनेको नेपाली कला संस्कृति, नेपाली सङ्गीतको त त्यो त ठुलो इतिहास बोकेको छ नि त्यो भएले अब त्यो चिजमा म मेरै उदाहरण दिन्छु। मैले भोगेको कुरा यस्तो भोगाइहरू लामो छ। अब भोगेको कुरा भने तपाईँको 21-22 सालमा मेरो गीत रेकर्ड भएको थियो, टेपमा त अगाडि नै हुन्थ्यो। 21-22 सालमा डिबी महेश पालपाली र रत्न खड्गी दुईजना अहिले दिवङ्गत भइसक्नुभयो उहाँहरूले गाउनु भएको थियो मेरो दुईवटा गीत। त्यो बेला गीत छनौट भएर केही कलाकारको छनौटभित्र परेर, रेडियोको छनौटमा परेर कलकत्ता गएर रेकर्ड हुन्थ्यो। कलकत्ता गएर त्यो त्यही मैले अघि भनेको त्यो his master भोइसवाला त्यो भएन अहिले घुम्थ्यो नि, अहिले त त्यो प्रविधि समाप्त भयो। त्यसमा रेकर्ड भएर आयो दुईवटा गीत मेरो, एउटा आउँदिनँ म जाँदैछु भन्ने, एउटा जल्यो जल्यो तन जल्यो भन्ने, त्यो दुईवटा गीत भएर आयो। अहिले त्यो चिजै छैन उहाँहरूसँग। त्यो दुइटै गीत मैले रेडियोबाट पाउन सकिनँ र पछि कता कताबाट यो अलि राम्रो काम गरेको छ त्यो रेडियोमा तपाईँको सगरमाथा एफएम, उनीहरूमा त्यहाँ एकजना भाइ हाम्रो पराजुली भाइ, उनलाई उनी बहुत यतापट्टि खोज गर्छन्। त्यो पराजुली भाइले त्यो कताबाट सङ्ग्रह गरेको त्यो रहेछ त्यहाँ, त्यो भएर उहाँले एभाइलेबल गरिदिनु भयो मलाई। त्यो अर्को गीत त त्यो बेपत्तै भयो, त्यो जल्यो जल्यो तन्जल्यो गीत अहिले पनि छैन भने मेरो जस्तो त्यो सङ्ग्रह नभएर मारमा परेका त्यस्ता हजारौँ गीतहरू होला जो नासियो गयो, त्यो दुःख लाग्दो कुरा हो। र जो छन् भइरहेको कुरा पनि अनि अरूको पहुँचभित्र गइदियो। अब अरूलाई अब कसले उपलब्ध गरायो, के गरायो, अनि त्यसको शोषण भइरहेछ। र अहिले स्रष्टाहरू अलि जागरुक भएर त्यो शोषणको विरुद्ध यो आवाज उठाइरहेछन् अहिले।
अब ठिक छ, यो यत्तिको वर्षपछि बल्ल बल्ल तपाईँ विशेष गरी गीतकार सङ्घ र सङ्गीतकार सङ्घले एउटा लेटर चिठीहरूलाई लेटर लेखेर रेडियो नेपालमा बुझाइसकेपछि मात्र चाहिँ हामीलाई थाहा भयो भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ त्यो हास्यास्पद तर्क दिएर चाहिँ एउटा 35 दिने सूचना जारी गर्नुभयो।
आयो, ठिक हो।
ल ठिक छ, त्यो पनि आयो। अब त्यो आइसकेपछि तपाईँहरूलाई के आशा छ? रेडियो नेपालले अहिलेसम्म त चाहिँ व्यवस्था गर्ने रेडियो नेपालले अहिले अब आएर तपाईँहरूलाई त्यसबाट चाहिँ 35 दिने सूचना गरेर त्यो सबै त्यो क्षतिपूर्ति भराएर चाहिँ गर्न सक्ला?
मलाई चाहिँ नि त्यति आश गरेको छैन मैले चाहिँ, किनभने रेडियो नेपालमा त्यो डाइनामिजम, त्यो सक्रियता, कमिटमेन्ट त्यो नै देख्दिनँ म, सरी टु से that. तर यथार्थ त्यो छ, हुने भए त अगाडि नै भइसक्थ्यो नि। यत्रो ब्रह्मलुट आफ्नो सम्पत्तिमा हुँदा त उहाँहरूले कहिले फर्केर हेर्नु भएन भने मैले त्यो चाहिँ त्यति आश गरेको छैन। त्यसैले मैले भने चाहिँ त्यो चाहिँ मन्त्रालयले नै मन्त्री स्तरमै यो कुरामा इनिसिएटिभ लिएर कमिटी गठन गर्दै र यो सबै कुराको इन्भेस्टिगेसनहरू पनि गर्ने अनि प्रतिवेदन गभर्मेन्टलाई बुझाउने र फ्युचर एक्सन के लिने त यसमा, ताकि संरक्षित होस्, अधिकार शोषण नहोस् कसैको पनि, सबैमा न्याय होस्। र यो जो छ यो त मुलुकको सम्पत्ति हो, यो त एकजना दुईजना एउटा संस्थाको मात्रै होइन, त्यो सम्पूर्ण इतिहासलाई संरक्षित गर्न मेरो अनुरोध चाहिँ त मन्त्रालयले नै इनिसिएटिभ लिएर यो कमिटी गठन गरेर काम गर्नुपर्छ, अनि मात्रै यसको एउटा निष्कर्ष राम्रो निक्लन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यहाँ अर्को कुरा अलिकति केही गैर जिम्मेवार पदाधिकारीहरू, तपाईँले पनि अस्ति अलिकति सार्वजनिक भएको एउटा भिडियो हेर्नुभयो होला, त्यहाँ रेडियो नेपालकै चाहिँ मुख्य तहमै बसेका केही पदाधिकारीहरूले भन्नुभयो यो हामीलाई चाहिँ थाहा नै छैन, यो हामीलाई थाहा नहुने कुरा गर्नुभयो। त्यो राज्यको सम्पत्ति भएर रेकर्ड भएर सबैले चाहिँ भनिरहेको कुरा चाहिँ उहाँहरू थाहा छैन भन्नुहुन्छ, यो कति हास्यास्पद कुरा हो भन्नुहोस् त? गैर जिम्मेवारको पराकाष्ठ होइन।
बिल्कुल आशा त्यो भए त्यो के नैतिकताले त्यहाँ जागिर खाएर बस्नु, त्यही जागिर त्यही कामको लागि त्यही संरक्षणको लागि जागिर खाएर बस्नु छ होइन। अब त्यही कुरै मलाई थाहा छैन भन्यो भने अब त्यो के भन्नु, त्यो भन्दा ठुलो नालायकी के हुन्छ?
अब रेडियो नेपालले भनेअनुसार रेडियो नेपालले पनि दिएको छैन भनेपछि त त्यो त अपराध गरेर चाहिँ कमाएको चाहिँ धन भयो, त्यो त दण्डनीय छ नि।
हो, दण्डनीय छ। त्यसैले मैले अब यसरी हामीहरूले प्रेसमा दण्डनीय भनेर त्यसको परिणाम केही हुन्न, त्यसैले त्यो तदारुकता साथ मन्त्रालयले नै कमिटी गठन गरेर इन्भेस्टिगेसन गर्यो भने त प्रमाणसहित जम्मै कुरा अगाडि आउँछ नि, अनि कानुनी बाटो लिन सजिलो हुन्छ नि।
अब हजुर जति यति जागरुक बुझ्या मान्छेको स्रष्टाहरूको त यो अवस्था छ भनेपछि जस्तै अब कतिपय स्रष्टाहरूलाई त कतिलाई थाहा छैन, कति बितेर जानुभयो, कतिका छोराछोरीलाई थाहा छैन, कसैलाई केही थाहा छैन, उहाँहरूको रोयल्टी, उहाँको सिर्जना, उहाँ जसरी चाहिँ एउटा ब्रह्म लुट गरेर चाहिँ लुट मचाइरहेको छ, व्यापार गरिरहेको छ, खाइरहेको छ नि, यसको अवस्था के छ, यसलाई गर्ने के?
हो, ठिक हो, ठिक होइन। अब त मैले संक्षिप्तमा अघि नै भनिसकेँ। मैले भने अहिले हामीहरूको त्यो हरेक क्षेत्रमा त्यो एक्टिभिस्ट भन्छ नि, त्यसमा लाग्ने समर्पित भएर सीमित मान्छे हुन्छन्। अहिले अब लक्ष्मण शेष भाइहरू, यो सत्य स्वरूप आचार्य भाइहरू, यस्तो केही भाइहरू लाग्या, जस्तो हाम्रो निशान भाइ, अब यस्ता भाइहरू यसमा लागेर यो चाहिँ ठुलो अन्याय भयो भनेर यसमा अहिले लागिरहनु भएर अहिले जति पनि अहिले हल्ला खल्ला यो जागरुकता आउनुमा उहाँहरूको ठुलो भूमिका छ। र त्यसमा म आज पनि मैले हेरेँ त्यो के अरे नयाँ पत्रिकाको सम्पादकलाई पनि म चाहिँ धन्यवाद भन्छु। अनि त्यहाँ एकजना के अरे नवीन भाइ, एकजना नवीन भाइ जसले यो रिपोर्टिङ गर्नुभयो, उहाँहरूले यो चिजहरू कहाँ कहाँ बदमासी भएको छ, के भएको छ सब गर्नुभयो। आज त सम्पादकीय पनि लेख्नु भएको छ उहाँहरूले। त्यसै हुनाले यस्तो भोइस आवाजलाई जनतासँग पुर्याउने यस्तो पत्रिका पनि धन्यवादको पात्र हुनुहुन्छ, यो भाइहरू पनि धन्यवादका पात्र छन्। तर के भने यसमा सीमित मान्छे मात्रै लागेर भएन, मन्त्रालय तहमा गभर्मेन्ट नै लागेर कमिटी नै बनाउनुपर्छ र यो जागरुकता चाहिँ बढ्दै जानुपर्छ। सबै सङ्गीतमा लागेका जो मानिसहरू छ, जसले यो संरक्षित होस् भन्ने चाहन्छ, जसले कसै कोही पनि अधिकारको शोषण हुनुहुन्न स्रष्टाको भन्ने जसले सोध्छ उहाँहरूले आवाज उठाउनुपर्छ, साइलेन्ट भएर बस्नुहुन्न भन्छु।
जस्तै हजुरकै समकालीन स्रष्टाहरू पनि अहिलेसम्म पनि यत्रो हल्लाखल्ला भइरहेछ, तर उहाँहरू चुइँक्क पनि बोल्नुहुन्न, यो चाहिँ के हो?
अब थाहा छैन, अब त्यो मानिसको प्रकृति हुन्छ, कोही होला उमेरले होला, अब कोहीलाई चित्त बुझाएको होला, त्यो जुन जुन कम्पनीले चोरी गरे दुरुपयोग गरे उहाँहरूले विभिन्न किसिमबाट चित्त बुझा होला, अब विभिन्न परिस्थिति होला, अब उहाँहरू किन बोल्नुहुन्न थाहा छैन मलाई।
अब यो जोड्दा जोड्दा अहिले पछिल्लो समयमा जुन आएको समाचारहरू विशेष गरी म्युजिक नेपालकै बारेमा आइरहेको छ, त्यहाँबाट अस्ति नयाँ पत्रिकाले एउटा हेडलाइन बनाएको थियो, 50,000 भन्दा गीतहरू चाहिँ उसको कब्जामा भनेर पनि आइरहेको छ। तपाईँका गीत पनि उसले आफ्नो चाहिँ डिजिटल साइटहरूमा राखेर चाहिँ व्यापार गरिरहेको छ। तपाईँले अहिलेसम्म कति रोयल्टी पाउनुभयो र तपाईँलाई चाहिँ आफ्नो रोयल्टीबाट जति रकम दिएको छ तपाईँ सन्तुष्ट हुने भएको छ?
होइन, सन्तुष्ट हुने त ठाउँै भएन। ठाउँ भएन भने के भने मलाई सबभन्दा यो मैले रियाक्ट गर्नुपर्ने अवस्था कहाँ आयो भने मेरो लगानीमा, मेरो कम्पनीको सम्पूर्ण लगानीमा तयार भएको सिनेमाको गीतहरू मैले युट्युबमा हाल्न खोज्दाखेरि त्यो चाहिँ नि कपिराइट म्युजिक नेपाल भनेर मेरो रिजेक्ट गर्थ्यो। भनेपछि त्योभन्दा ठुलो अन्याय के हुन्छ? अब म्युजिक नेपाल जसको कुनै लगानी पनि छैन अनि सिर्जनामा पनि कुनै भूमिका नै छैन, जसले केही लगानी नै गरेको छैन त्यसमा, जसले त्यसमा सिर्जनामा केही भूमिकै छैन, अब उसले दाबी गर्ने अब मेरै घरमा आएर बसेर मलाई नै घरबाट निकालेर ढोका लगाइदिए जस्तो भएन। रियाक्ट गर्नुपर्ने कारण त्यो, हामीले यो उमेरमा गएर पनि रियाक्ट गर्नु परेको कारण त्यो। अब त्यस्तो धेरै कथा छ यो भएको, यो कसरी यसरी लियो, कसरी गर्यो भने धेरै छ उदाहरण, यस्तो उदाहरणहरू। अनि त्यो कारण हो कि मलाई लाग्यो कि यी भाइहरू जो मैले अघि नाम लिएँ, लक्ष्मण श्रेष्ठहरू, सत्यस्वरूपहरू, यो सारा भाइहरू, यो निशानहरू, यी भाइहरू लागेको त त्यो ठिक छ त, यो कतिपयलाई थाहा छैन यो कुरा, स्रष्टाहरूलाई शोषित भएको छु भन्ने कुरा कतिले वास्ता गर्नुभएको छैन। तर यी भाइहरूले चाहिँ एउटा कमन कज, एउटा सबैको सरोकारको विषय र अन्यायको विषय यिनीहरूले उठाए भने हुनाले अनि मैले चाहिँ अब म त त्यति सक्रिय छैन र अहिलेको प्रविधिसँग म त्यति जानकार पनि छैन म, तर मेरो भनाइ के छ भने मेरो चाहिँ भाइहरूलाई समर्थन हुन्छ। यो अन्यायको प्रतिकारमा जे आवाजहरू भाइहरूले उठाउनु रहनु भएको छ त्यो आवाज भनेको चाहिँ एकजनाको स्वार्थ होइन, त्यो भनेको सिर्जनाकोमा लागेका सम्पूर्ण स्रष्टाहरूको स्वार्थको वकालत गरिरहनु भएको छ उहाँहरूले। त्यसैले त्यो कानुनी स्वरूपहरू छ, अब कानुनी रूपमा जानु पर्यो, यसरी भएन भोइसबाट मात्रै भनेर त्यो कानुनी तयारी पनि भाइहरूले गरिरहेछन् र त्यो कानुनी उपचारमा जानु पर्यो। गभर्मेन्टले गर्दैन भने त अनि अदालत जाने बाहेक अरू उपाय हुँदैन। मलाई लाग्छ त्यो समय आउँदैछ, यदि गभर्मेन्टले चाँडो यसप्रति रियाक्ट गरेन, गभर्मेन्टले ध्यान दिएन भने अब यो शोषकहरूको विरुद्धमा यो न्यायिक प्रक्रियामा न्याय माग्नलाई अदालत जाने तयारीमा केही भाइहरू अहिलेदेखि लागिरह मैले बुझिरहेको छु त्यो कुरा।
यो अवस्था त सबै सिर्जना भइसक्यो, एउटा मुभमेन्टले एउटा गति पनि लिँदैछ, मान्छेहरूले बिस्तारै बिस्तारै जागरुक पनि भइरहेका छन्, तपाईँहरूले त्यो भन्नुभयो। तर पछिल्लो समयमा सम्बन्धित तपाईँका जुन जुन गीतहरू जुन जुन कम्पनीहरूले अहिले बेचिरहेछन् उनीहरूको फेसबुक साइटमा, अफिसियल साइटहरूमा चाहिँ अलिकति त्यो अदृश्य रूपमा चाहिँ थर्काएर चाहिँ विज्ञप्ति जस्तो निकालिरहेको हुन्छ, जहाँ न लेटर प्याड हुन्छ न संस्थाको छाप हुन्छ, त्यहाँ के लेखेको छ भने म तपाईँलाई त्यसको दुई लाइन मात्र भनेर भन्छु। मैले यो के भन्छ भन्दाखेरि, मनोगत रूपमा म्युजिक नेपालमाथि लान्छना लगाउँदा म्युजिक नेपालको मात्र होइन, म्युजिक नेपालमा आबद्ध सम्पूर्ण स्रष्टाहरूको प्रतिष्ठामा पनि आघात पर्ने कुरामा सचेत हुन अनुरोध छ अरे। यो भनेको के हो?
अब हामीहरूले साधारणतया हेर्दाखेरि चाहिँ कोही एकजनाले पो रिसले भन्यो कि कुरा मिलेन कि भन्ने कुरा हुन्छ। जब यत्रो आवाज उठिरहेछ, तपाईँले त्यही एडिटोरियलै हेर्नुहोस्, त्यो के अरे नयाँ पत्रिकाको सारा विवरणहरू हेर्नुहोस्, त्यहाँ सिनेमा बनाउने कतिजनाको चाहिँ त्यहाँ स्टेटमेन्टहरू छ हेर्नुहोस्, त्यहाँनिर एउटा मात्रै छैन। अब त्यहाँ मैले हेर्दा त्यो नवीन सुब्बाहरू, त्यो हाम्रो रौनियारहरू, त्यो हाम्रो पहिला श्वेताहरू, माने कतिजना, एकजनाको मात्रै छ र मैले मेरो मात्रै भने होइन।
श्वेता खड्का,
त्यसो गरेर अनि गीतकारहरू, सङ्गीतकारहरू, गायकहरू एकजना मात्र छैन, सयौँको आवाज त आइरहेछ त। यो त्यो पत्रिकाले पनि त्यहाँ त लेखिरहेछ त, सबको भनाइहरू भोलि प्रेमध्वजदेखि लिएर त्यहाँ त्यो पत्रिकाले दिएको छ नि। भोलि स्वरूपराज सत्यराज आचार्य उहाँको बुवा भक्तराज आचार्यको आवाजहरूदेखि लिएर अनि अमर गुरुङको छोराहरू जो त्यसको हकदारहरू हुनुहुन्छ उहाँहरू, त्यत्रो मानिसले त्यसरी कुनै रिसको कारणले केहीले गरे हुन्छ। जब यत्रो विधि स्रष्टाहरूले एकै नासको आवाज उठाइरहेछन् भने त्यहाँ जरुर त्यो कम्पनीको गल्ती छ भन्ने देखिन्छ। तर अब के भने मानिसहरूको दुईवटा प्रवृत्ति, एउटा चाहिँ स्रष्टाहरू भनेको सिधा भन्छु म धेरैको त्यही। अब हामीहरूले त्यो कानुनी दाउपेच गर्ने, उही जमिनदारले ल्याप्चे लाउन लाएर जमिन खा जस्तो, त्यता त्यति बाठो हुँदैन। मै आफै पनि बाठो भएर त्यो हामी शङ्कै गर्दैनौँ त्यो कुराहरू। त्यहाँ काहीँ मैले चिप्ल्याएँ एउटा, काहीँ केही कुरामा, अब जस्तो तपाईँलाई एउटा म साधारण उदाहरण दिन्छु, जस्तो म्युजिक नेपालसँग मेरो एग्रिमेन्ट हुँदाखेरि म्युजिक नेपालले त्यहाँ शब्द प्रयोग गरेको छ। अब हामीहरूले चाहिँ के बुझ्यौँ भने पहिला हुँदाखेरि त तपाईँको टेपमा आउँथ्यो, टेप पछि आउने प्रविधि भनेपछि हामीले चाहिँ मैले चाहिँ सोचेँ के भने टेपबाट आउने प्रविधि भनेको क्यासेट के अरे सिडी हो, त्यो यदि टेपबाट यो सिडीमा पनि गर्दा उसैले गर्ने भयो, त्यो त राम्रो छ, त्यो कुरा हुन्छ भनेर सही गरियो। तर अब अहिले कानुनी व्याख्या, अब त्यो कानुनी दाउपेच, त्यो नियत खराब भएपछि त्यो सब गरे हुन्छ, हामीले त शङ्कै गरेनौँ। अब कानुनी दाउपेचले त पछि आउने जुन बेला युट्युबैको हाम्रो छैन चलन, केही छैन, त्यो जम्मै अधिकार मेरो हो भनेर पछि आउने सम्पूर्ण प्रविधिबाट हुने आम्दानीको अधिकार पनि चाहिँ नि लिने भनेको चाहिँ नि त्यहाँ चाहिँ नि न्याय छैन, त्यो अत्यन्त ठुलो अन्याय, त्यो सबैसँग धेरैसँग त्यो अन्याय परेको छ। त्यसैले यो स्रष्टाहरू यसरी बोलिरहेछन्।
ल अन्त्यमा लास्टमा भनिदिनु, उसले त के पनि भनेको छ भने म कानुनी रूपमा चाहिँ एकदम स्ट्रङ छु, मैले सबैसँग चाहिँ त्यो आफूले गर्नुपर्ने कानुनी प्रक्रिया पुरा गरेर ल्याएको छन्, के गर्दा रहेछन् हेरौँ भनेर भनेको रहेछ।
ठिक छ, त्यो छ भने के हुन्छ भने म तपाईँलाई एउटै कुरा भन्छु, एउटा सत्य भन्छु म, जुनसुकै अपराधीले पनि अथवा जुनसुकै अपराधको पनि केही न केही त्रुटि रहन्छ। तपाईँ हेर्नुहोस्, केही दिनभित्रमा यसको परिणाम न्यायिक हिसाबबाट आउँछ।
हस् दाइ, धन्यवाद। Thank you.
Thank you.